छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरो गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, ढाड सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
साहुजी एक गिलास ल्याइदिनु।
ए बा, बा, ए बा, के गरेको? के गरेको?
के भयो र?
के हुने हो? बेइज्जत भयो हाम्रो।
जातले पाएको खाँदा पनि के को बेइज्जत हुने हो? खान्छु ठोक्छु।
ए बाबा, मैले के भन्न लागेको पहिला कुरा त सुन्नुहोस्।
मैले कमाएको खाँदा पनि तेरो पुराण सुनेर खानुपर्ने? खान्छु ठोक्छु।
ए बा, मेरो कुरा पुरा त सुन्नुहोस्। कुरा रक्सी र मासुको होइन के?
कुरा के हो त्यसो भए भन्न त।
गाउँका सबै जात र थरका मान्छेहरू छुवाछुत उन्मूलन गर्न भनेर एकै ठाउँमा बसेर खाना खाँदाखेरि तपाईँ उठेर हिँड्ने, मेरो कम्ता बेइज्जत भयो।
मेरा बाबुबाजेले खाएन त नाथेले भनेर मैले त्यहाँ गएर भात खानुपर्ने? म त खानु, ए मैले त यो खान्छु। त जा।
ए बा, मैले समानताको अभियान लिएर हिँड्ने, तपाईँले त्यही कुरालाई अपमान गर्ने। अधिकार लिन खोज्नेले अधिकार दिन पनि जान्नुपर्छ। मेरो कम्ता बेइज्जत गर्नुभयो त्यहाँ।
आजसम्म लेन देन जे जसरी गरे गरे, तैँले रोकेर हुन्छ? म यो खाएर आउँछु, तँ जा।
ए बा, यो नखानु त।
मैले यो किन नखाने? मलाई आज पिर परेको छ, खान दे। यति खाँदै त म।
हामी यही कुराले पछि परेका छौँ बा। पिर पऱ्यो भनेर यति खाना बस्ने, खुसी हुँदा पनि यति खाना पऱ्यो भनेर बस्ने, अनि घरबार जान्जेलसम्म पनि थाहा नपाउने। यस्तो गरेपछि कसरी उँभो लाइन्छ? सम्झिनुहोस् त, अस्ति यही रक्सीले घटाएको घटना।
बाबु पानी खान्छौ? लौ पानी खाऊ। ए कान्छा, कति ज्वरो आउने परै, ज्वरोले आलस तालस भएको छ घरमा छोरो। यिनी बाउ छोरा कहाँ मन्टेका हुन्, यस्तोसम्म आउने होइन। हेराउन लाने हो कि हस्पिटल लाने हो कि के गर्ने हो मैले एक्लै? कहाँ मरेको होला यस बेलासम्म नआउने, बिहान हिँडेको मान्छे। बाबु बस है, मैले यसो बालाई बोलाउँछु, साइलालाई बोलाउँछु, यसो आराम गर बाबु। कहाँ मन्टी होला नि परै, कहाँ गएको होला यस बेरसम्म अत्तो पत्तो छैन, आउने होइन। यिनी बाउ छोरा कहाँ मरेका हुन्? ए साइला, साइला हो, होइन बोलाएको पनि सुन्दैन, कहाँ मरेको आइज र हो? ए साइला, साइला हो,
हजुर,
होइन कहाँ मुन्टे थिए, छिटो घर आइज।
ल ल।
कान्छा फेरि अलि ज्वरो बसेछ, ऐ त त्यस्तो तातो थियो।
होइन, के भएर आमा कान्छालाई?
कहाँ गथिस् त? यहाँ कान्छो बिरामी भएर कस्तो भयो,
के भएर
ज्वरो आउँदै बिसाउँदै गर्छ। यिनी आँखाका नानी दुखेर झर्लान् जस्तो हुन्छ भन्छ, यिनी आँखालाई सबै दुख्छ गरे, टाउको बेसरी दुखो आमा भन्छ, घरि उल्टी गर्नेलाई उक्क उक्क गर्छ। के भएको भएको?
यसलाई त्यस्तो ज्वरो आएको छ त आमा? यसलाई त ड्याङ्ग हुन लाग्छ।
ड्याङ्गो त एकदम खतरा रोग हो नि, उठाउनुहोस् यसलाई, डक्टर कहाँ लानुपर्छ, उठाउनुहोस्।
पक पक, त्यसै हस्पिटल मात्र लगेर हुन्छ? पैसो चाहियो नि।
होइन, सरकारी हस्पिटलमा त फ्रीमा उपचार हुन्छ भन्ने सुनेको छु, क्यार्न चाहियो पैसा? हिँड्नुहोस् हस्पिटल लिएर जाऊँ।
त्यो सरकारी हस्पिटलमा त हुने खाने पैसावालालाई मात्रै, सोर्स फोर्स भएकालाई मात्रै हो कि बाबु। हामी जस्ता निमुखा बिरामी लिएर हस्पिटलमा जाने हो भने यहाँ बेड खाली छैन, अन्त लगेर भर्ना गर्नुहोस् भनेर भन्छन्। त्यसैले अब पैसा नभइकन भाइलाई दबाई गर्न लाने होइन। तँ जा र बा कहाँ गएछन्, बालाई खोजेर लिएर आइज, पैसाको जो गरेर मात्रै कान्छालाई हस्पिटल लाने हो। जा छिटो गएर बालाई बोलाएर आइज।
ल ल आमा, ल ल आराम गर कान्छा।
ल छिटो आइस है।
ल ल आमा ल।
ए लुरे, अस्ति कपडा सिलाएर दिन्छु भनेर बसेँ, एकछिनमा लुरुक्क उठेर हिँडिस्। सिलाइस् त मेरो कपडा?
अब त वर्षा एकचोटि बाली उठाएर तिमी जवान त गयो, अब त नगदमा सिलाउने, नगदमा।
हुन्छ, कपडा त नगदमै सिलाउँला, तर त्यो मैले पोहोर दिएको 15,000 ले त मेरो।
हुन्छ हजुर, हजुरको त पक्का सिलाइदिन्छु नि, आजै सिलाइदिन्छु।
तेरोमा म आउँदिनँ भनेकै हो, खैले कपडा म अन्तै लगेर सिलाउँछु।
कपडा कता भित्र छ अहिले, हजुर गुरुमाले बिर्सिए होइन, हजुर जानुहोस्, आज पक्का सिलाएर ल्याइदिन्छु मैले।
पक्का ल्याइदिन्छस् नि? मेरो कपडा पनि ल्याइदिए, त्यो 15,000 पनि ल्याइदिए। ल म गएँ।
ए लुरे, मेरो कपडा सिलायौ?
हजुर सिलाइदिएँ हजुर, ठिकै छु।
खै ल ल
लुरे
कपडा सिलाइस्?
सिलाइदिएँ हजुर,
खै
धन्यवाद। ए लुरे, मेरो कपडा सिलाइदेऊ।
सिलाइदिएँ हजुर।
खै ल्याऊ।
लुरे, मेरो कपडा सिलाइदेऊ। ल्याउ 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 ल्याउ, खै कपडा देऊ।
बा पैसा दिनु न।
मलाई कमाएर राख्न दिएछ, पैसा दिन्छ।
कमाएर दिन सक्ने भएपछि दिला नि बा। अहिले कपी किन्न छ, डटपेन किन्न छ, फी तिर्न छ, दिनु त बा पैसा।
कहाँ छ पैसा? छैन, जा।
यस्तै गरी बाबुआमाले कुरो नबुझ्दै राम्ररी पढ्न पाइन्न, राम्ररी पढ्न नपाएपछि राम्रो काम पाइन्न, अनि कसरी उठ्छ हाम्रो जीवनस्तर? त्यही भएर दलित भएर सधैँ दबिएर बस्नुपर्छ।
ए मैले खाएँ, हेर है, हेर है, मैले खाएँ। खै पैसा?
ल मैले खाएँ। ल मैले खाएँ।
ए तेरी लोकदर लागेको 2000 थियो, त्यही पनि गयो।
ल
ल
ल ल निकाल्नु त पैसा निकाल्नु।
2000 फाइल लियो।
हिजो लुगा सिलाएर 4000 कमाएको थिएँ, त्यही पनि गएँ।
ए बा, भाइलाई चिया पोके, छिटो घर हिँड्नु त।
खै हजुरको खै
यस्तो नौगर लागेको बेला पनि के को जितिल त, त्यही 2000 थियो, त्यो पनि फाइल लियो।
खै पैसा नदिई जाने हो?
ल म त हिँडेँ, खेल तिमीहरू।
म पनि गएँ, 4000 भ्याइयो, त्यहाँ खेल।
के भनिस्?
उनीहरू गइहाले, हामी मात्र के खेल्ने? उठौँ।
आजको खर्च त चलो ठिक छ।
केही न केही।
अनि के भयो फेरि यसलाई?
यसको लक्षण अनुसार त यसलाई ड्याङ्गो भएछ के बा?
होइन त्यो डेम्फू भन्ने के हो फेरि?
ड्याम्फो होइन के ड्याङ्गो। ड्याङ्गो भनेको मच्छरको टोकाइबाट लाग्ने रोग हो। अहिले जताततै महामारीको रूपमा फैलिएको छ। यसको छिटो उपचार गर्नु पर्यो।
यसलाई हस्पिटल लान पर्ने लैजा नि त, म किन चाहियो र?
त्यसै लाएर हुन्छ हस्पिटल? पैसा चाहियो नि पैसा।
पैसा त मसँग कहाँ छ र?
पैसा छैन भनेर यो छोरालाई त्यत्तिकै मर्न दिन भयो र? जहाँबाट भए नि पैसा खोजेर ल्याएर उपचार त गर्न पर्यो नि।
भयो, यसलाई धामी कहाँ नारी छाम्न लिएर जाऊ, पैसा त कहाँबाट ल्याउने हो?
यस्तो जटिल बिमार लागेको छ भाइलाई, पैसा खोजेर भए नि उपचार त गर्नु पर्यो नि बा।
यस्तालाई कसले पत्याउँछ र? बल्ल बल्ल हैँसा कोदालो आराना बसेर पिटेर 2-4 रुपियाँ कमायो, खोल्टिया राख्यो भने कहिले रक्सी खान हिँड्ने हो, कहिले तास खेल्न हिँड्ने हो गाउँभरि, कसैले पत्याउनु छोडे। भर्खरै तिज गएको छ, दसैँ आउँदैछ, बिष्टहरू कहाँ गाउँतिर जाने डुल्ने, अलिअलि बाली उठाएर ल्याउने, त्यही बाली बेचेर छोरालाई उपचार गर्न लिएर जाने।
ल हुन्छ, त्यसो भए म लागेँ, यसो ख्याल गर है। ल
ल ल, राम्रोसँग बाली उठाएर आउने नि त्यहाँ।
ल। ए भाउजू,
हजुर, किन आऊ माइला?
तिजा आउनु पाइएन, यसो तिजा भाग राखिदिनु थियो कि भनेर लिन आएको म त।
ल भाग राख्दै थिएँ, लिन आएन गएर आऊ, लिन आऊ।
ल्याउस्। ल त नमस्कार। तिउन ताउन पनि फल्यो रहेछ। को हुनुहुन्छ घर? ए बुढा बट, के गर्दै हुनुहुन्छ भित्र?
हजुर
नमस्कार।
हजुर नमस्कार। माइला पो रहेछन्, के भन्थ्यौ?
तिजा आउनु पाइएन, अहिले यसो चाडबाड आए, यसो बाली लान भनेर आएको।
तिजैमा राखिदिएको थिएँ, बल्ल आएछौ। ल तिजैमा राखिदिएको थिएँ, बल्ल आयो।
म अहिले जान्छु, छोरालाई पनि जाँदा सन्चो छैन, डेम्फू भएको छ, त्यसलाई उपचार गर्न लान त। नमस्कार।
नमस्ते। के लिएर आइस माइला?
अलिकति अन्नपात उठाएको थिएँ, यो हजुरलाई दिएर यसो पैसा लानु पर्यो, उता केटालाई सन्चो छैन, त्यही भएर। हजुर
हो र, के के ल्याएछस् माइला?
गहुँ छ, मकै छ, धान छ,
कति पैसा चाहियो र माइला?
यति अन्नको कति आउला र? 2000 दिनु न।
त्यो बोको त्यहाँ लगेर राख।
हजुर
ल 2000 लिएर जा, अनि गएर कमाएर लिएर आइज र यो बोको फेरि त्यो लिएर जाला।
हस् हजुर, हजुरको जय होस्। ल खाऊ खाऊ, बाली उठाएर ल्याएको पैसा झ्याम्म खाऊ ल।
केटा खाऊ। ए साउजी
खान्न,
हजुर।
यहाँ अझ थप्नु त, खाऊ। मैले तिर्छु कि पैसा मैले।
म खान्न, खानु मान्दैन, म खान्न,
भयो के भयो?
म खानु मान्दैन।
नखाने
भ भ भ भ
मैले खान्न के, मैले खान्न, मैले खान्न, मैले खान्न के, मैले खान्न।
नखाने भनेको खै त बा बा बा
खाऊ।
ए भरिदिनु भरिदिनु भरिदिनु।
भ भ भ भ भ
मान्दैन, खान्छन्।
ल फेरि ल खाँदै गर, म पैसा तिरेर आउँछु। ल
हुन्छ मान्दैन।
ए साउजी, ए साउजी, पैसा कति भयो?
हजुर। पैसा भयो सर, बराबर भयो।
बराबर।
हजुर।
ल केटा खाँदै गर है, म लाएँ। कोही छ?
आमा, आमा।
है आतिस बाबु, यसो उठा त साइला, टाउको बाँधिन पर्यो।
ए माइली,
के हो खै पैसा ल्याएनौ?
पैसा त थाहै खोइ।
अरे शिव फेरि रक्सी धोकेर आएको रहेछ। छोरो यहाँ ज्वरोले आलस तालस भएछ, दबाई गर्न पैसा लिन जाऊ, लिएर उठाएर लिएर भनेको त रक्सी धोकेर आएको रहेछ। कहाँ राखेछौ पैसा, खै ल्याऊ। हेर त एक रुपियाँ नल्याएर जम्मै रक्सी धोकेर आएको। यस्तो पनि लोग्नी पर्न पर्ने। अरे शिव मेरो कर।
ए बा, के हो तपाईँको पारा?
यिनको उपचार त अब मैले जानेछु। पख्न
घरमा कान्छो बिरामी छ, तपाईँ रक्सी धोकेर आउनुहुन्छ, के हो यस्तो? हँ, उठ्नु उठ्नु उठ्नु।
अब तेरा बाको पारा सही यही हो अब यिनको। अब त बल्ल छोडो
छोडो।
ए छोरो, तेरा बाला बल्ल रक्सी छोडो। अब जान्छन् पैसा उठाउन, नगर हुन्छन्। अब जान्छन् साइला तेरा बा पैसा उठाउन। खुर्क अब गाउँमा गएर 20 टका गएर पैसा उठाएर ल्याउँछौ कि ल्याउँदैनौ? जाऊ अब खुर्क।
ए राजु, ए बराजु, राजु, ए बराजु,
को हो?
म आरण्य माइलो। नमस्कार।
नमस्कार। के भन्न आएको थियौ माइलीलाई? लचप्पै भिजेर आएछौ।
भर्खरै नुहाएर बाहुन बाजे कहाँ आउँदा चोखो भएर आएको।
नुहाइधुवाइ गर्नु, सफा हुनु, स्वच्छ खानु, स्वच्छ दिमाग राख्नु राम्रो कुरा हो।
हो हजुर हो, त्यही भएर नुहाइधुवाइ गरेर आएको।
भन त माइलीलाई के भन्न आएको थियौ?
हो के अरे हजुर, पुरा हुने भए त भन्थेँ।
पानीले नुहाएर आयो होला भनेको त रक्सीले पो नुहाएर मरेछ।
हो के हजुर, कान्छो केटोलाई डेम्फू भएर यति टेन्सनले पिएर आएको।
होइन के भन्छ, के हो यो डेम्फू भनेको?
खै हजुर, अहिले त्यो डेम्फूको महामारी छ, तेरो छोरालाई पनि त्यही डेम्फू लगाएको भन्छन् हजुर।
बोल्न पनि जान्दैन नि माइलाई। डेम्फो होइन डेङ्गु होला नि। अहिले यो रोगले जताततै महामारीको रूप लिएछ। भन के गर्न पर्यो?
हो, त्यही रोग लगाएर केटो बिरामी परेको छ, त्यसैलाई अस्पताल लानलाई अलिकति पैसा चाहिएर हजुरसँग बिन्ती बिसाउन आएको।
गाउँका मान्छे बिरामी हुँदाखेरि उपचार खर्च दिन्न भन्न भएन, लगेपछि फिर्ता गर्न जान्दैनौ। ठ्याक्कै भन कहिले दिन्छौ?
एक महिना फिर्ता गर्दा हुन्न र सब?
हुन्न हुन्न हुन्न।
यिनले ढिलो ल्याइदिन्छु भने पैसा दिन्नन्, पर्सि ल्याइदिन्छु भनेर ढाँटेर लानु पर्यो।
ए माइलाई कता हरायो?
पर्सि ल्याइदिन्छु कि पर्सि?
पक्का ल्याउँछौ?
ल्याउँछु साहब।
फरक पर्दैन नि?
पर्दैन पर्दैन।
कति पैसा चाहियो भन?
10,000 हजुर।
लौ पर्सि नल्याए के गर्ने?
हजुरले जे गर्न मन लाग्छ त्यही गर्नु।
भनेको टाइममा ल्यायो भने फेरि फेरि पनि चाहिँदाखेरि पैसा पाइन्छ, तर तिमीहरू लस ल्याउनु जान्दैनौ। ख्याल गर है।
होइन ल्याउँछु साहब, ल्याउँछु, यो त समयमै बुझाउँछु हजुर। ल त हजुर,
राम्ररी बोक है।
आइज आइज।
अरे शिव के रोग लाग्यो।
ए माइली कता गएछ? ए माइली
हजुर के भयो बुढा?
के हुनु, छोरालाई उपचार गर्न त ल्याइयो, राजु बराजु कहाँबाट आजलाई पैसा दिन्छु भनेर लिएर आएको, पैसा सकियो, अब कहाँबाट लगेर तिर्ने होला?
होइन बुढा, त्यो राजु बराजुलाई भोलि पर्सि लैदिएर हुन्न र पैसा?
हुन्न हुन्न, कहाँ हुनु, मार्छन्। आए त जसरी पनि लगिदिनु पर्छ, कहाँबाट खोजेर लगिदिने होला?
त्यसो भए त्यही दामोदर साहु कहाँ पैसा छ जति पनि त्यही गएर मागेर लैदेऊ।
देला नि त।
दिन्छन् नि, गएर त विचार गर।
ल विचार गरेर आउँछु म है।
भएको पैसा मास्ने हो, बेला बुद्धि पुऱ्याउने होइन। अहिले दुःख पाएँ भनेर गरेर हुन्छ र? केही उपति छैन, यस्ता पनि लग्ने बेहोर्न पर्ने है मलाई।
मायालुलाई बाटैमा भेटियो, पानी खाने पियासै मेटियो भन्थे। ल टुप्लुक्की बाटामा भेट भयो। नमस्कार।
नमस्कार नमस्कार। के छाँट पार्दै हिँडेछस्?
के छाँट पार्ने हो, तपाईँलाई भेट्न कति पियास लागेको थियो, तपाईँलाई बाटैमा भेटियो, पियासै मेटियो।
फेरि यसले के माग्न खोजेको छ? यसलाई नचिनेको त मैले।
भन, के भन्न खोजेकोस्?
अलिकति पैसा चाहिएको थियो, त्यसैले तपाईँलाई भेट्न आएको थिएँ।
तँलाई किन चाहियो र पैसा?
राजुसँग पैसा ल्याएको थिएँ, त्यही तिर्न भएन, अनि हजुरसँग मागेर लगेर तिरौँ कि भनेर आएको।
ए ऋण तिर्न पनि ऋणै खोजेर ऋण तिर्ने हो, कमाएर तिर्नुपर्छ। मसँग छैन पैसा। बाटो छोड।
10,000 भर्खर कमाएर कमाइन्न, मागो कसैले दिन्न, अब राजुको पैसा नलैदिए आज मार्छन्। अब जसरी हुन्छ तिनैसँग शरण पर्नु पर्यो।
त्यो आरामको माइलाले आज पैसा ल्याउँछु भनेर लगेको, अहिलेसम्म अत्तो पत्तो छैन, घाम अस्ताउन लागिसक्यो। त्यो आओस् न, त्यसलाई मैले जानेको छु।
राजु बराजु नमस्कार।
नमस्ते नमस्ते। पैसा ल्यायौ?
पैसा त भए पो ल्याउनु, आजलाई यस्तै भयो, फेरि फेरि ल्याउनु।
त्यही भएर त तिमीहरूलाई पैसा दिन मन लाग्दैन नि। लगेको पैसा समयमा तिर्दैनौ, खुरुक्क ल्याउ त, नत्र
काटे रगत आउँछ, निचारे आची आउँछ राजु बराजु, पैसा आउँदैन, कहाँबाट दिने हो पैसा?
लाने बेला त्यस्तो गरेर लयो, अहिले तिर्ने बेला उल्टा उल्टा कुरो गर्दो रहेछ। मैले चोरेर ल्याएको पैसा हो र? कति दुःख मेहनत गरेर पसिना बगाएर कमाएको सम्पत्ति हो, तिमीलाई अप्ठ्यारो पऱ्यो भनेर पो सहयोग गरेको र। खुरुक्क ल्याउ नत्र।
के को नत्र नत्र र राजु बराजु, जसरी आउँछ उसरी जानु। ए म त हजुरको शरणमा परेँ।
ए अब कसरी निकाल्ने मैले जानेको छु। बेलामा मित्रहरूलाई अब त्यसरी निकाल्न पर्छ, मैले जानेको
ए के गरेको राजु बराजु, के गरेको यो राजु बराजु?
छु। अब के गरेर निकाल्नु पर्छ? अब कसरी पैसा आउँछ मैले?
ए खानेकुरा बोरैमा, मान्छे पर खरैमा। हट। रक्सी खाँदा तास खेल्दा आर्थिक अवस्था बिग्रेर साउले त खोरैमा पो जाके। अब आइन्दा यस्तो गल्ती गर्दिनँ म। हट।
हामी गाउँमा दुःख गरेर खानेलाई समाजले अझै दलित भनेर हेप्छ। अझै त्यसैमाथि हामी दलित दलित बिचै भेदभाव छ, है होइन?
यो दलित तल्लो जात माथिल्लो जात भन्ने कुरा हराइसक्यो, अहिले कहीँ पनि छैन। म दलित भए पनि कुनै ठाउँमा गएर म माथि भेदभाव भएको छैन के रे, त्यस्तो पनि हुन्छ। कहीँ कहीँ भेदभाव गर्नुहुन्न हामी बीच।
तिमी त सुकिला मुकिला लाएर होला नि त। तिमीभन्दा त म ठुलो जातको हो।
कसरी?
अब ल हेर, सुनको काम गर्ने हामी, पितलको काम गर्ने हामी, चाँदीको काम गर्ने हामी, तामाको काम गर्ने हामी, फलामको काम गर्ने हामी, त्यत्र मन्दिरका घन्ट बनाउने हामी, सुनका गजुर बनाउने हामी, ठुला ठुला टर्बाइन बनाउने हामी। मेरो जात ठुलो भएन त?
जातपातले ठुलो सानो होइन, काम ठुलो तपाईँको पनि हुनसक्छ, अर्कोको पनि हुनसक्छ। हामी काम गरेर खाने मान्छे सबै बराबर हौँ, कोही पनि ठुलो सानो हुँदैन जातमा।
तपाईँभन्दा त म ठुलो।
कसरी?
हामीले दमा बनाउँछौँ, खैँजरी बनाउँछौँ, मादल बनाउँछौँ, तबेला बनाउँछौँ, सबैभन्दा ठुलो जात त हाम्रो हुन पर्ने।
नगर, हाम्रो छैन, हामी कपडा सिलाउँछौँ।
हाम्रो त त्यो तेरो पनि होइन, जात त हाम्रो ठुलो।
नगर।
नगर त हाम्रो ठुलो।
जात भनेको धेरै हुन्छ, बाघ हुन्छ, भालु हुन्छ, कुकुर हुन्छ, बिरालो हुन्छ, बाख्रा हुन्छ, तर मान्छे भनेको एउटै जात हुन्छ।
जनावरको पनि कहीँ जात हुन्छ?
अहिलेको जमानामा पनि सानो जात भन्ने, ठुलो जात भन्ने, छुवाछुत गर्ने मान्छे जनावरको एउटा प्रजाति हो।
हो, दाइले भनेको ठिक हो। हामी आफू आफू बिच नै झगडा गरिरहेका छौँ। दलित भए पनि जातले मात्रै दलित हुँदैन। हामी राम्रो काम गरौँ, राम्रो लगाउँ, राम्रो खाउँ, सफा बनाउँ, समाजमा राम्रो काम गरौँ। जसले राम्रो काम गर्छ त्यो नै ठुलो मान्छे हो। जातपात भन्ने कुरा कहीँ पनि छैन। हो दाइ?
हो, जसले राम्रो काम गर्यो त्यही ठुलो जात हो।
जसले राम्रो काम गर्छ, जसले बलवान काम गर्न सक्छ, त्यो नै ठुलो मान्छे हो। तँ सानो जात, तँ ठुलो जात भनेर भेदभाव कसैलाई पनि गर्ने होइन। हामी सबै मान्छे एउटै जात हो।
एउटै जात हो। ल ल,